हामी चाहिँ बिसङ्खु नारायण दर्शन गरेर आएको। यस्तो पानी परिरहेको छ, पछाडिबाट यी छाता उडाउँदै हुनुहुन्छ। यो कार्तिकमा यति धेरै पानी परेको यो फर्स्ट जस्तो लाग्छ मलाई। यो झरी परे हजुरलाई याद छ?
यहाँ
हजुर, कार्तिकमा यति लामो झरी परेको अहिलेसम्म रेकर्ड छ
त्यस्तै लामो त छैन।
होइन? मेरो उमेरको अनुभवले पनि मैले नि अहिलेसम्म थाहा नपाएको।
छैन।
यो एकदमै लामो झरी छ कि बुधबारदेखिबाट अब आज शनिबार बेलुका हुँदैछ, 5 बज्न लाग्यो। अब शनिबारसम्मै अझै पनि यो प्रणाली अझै विकास क्रम बढ्दो छ, अझै चाहिँ यो अर्को प्रणालीभित्र अझै लामो चाहिँ अब झरी हुन्छ भन्ने कुराहरू आइरहेको छ समाचारमा। र हामी चाहिँ बिसङ्खु नारायण दर्शन गरेर फर्किँदैछौँ।
होइन, त्यो पर्ला पछाडि
तपाईँलाई अघिको एउटा भिडियो मैले भिडियो बनाएको छु लगभग 15-16 मिनटको चाहिँ। यस्तो झरीमा पनि माथि दर्शन गर्नलाई आउने बिहानदेखिको एउटा हुन्छ नि चार नारायणको दर्शन गर्नेहरूमध्ये।
हजुरको यहाँसम्म मात्रै होला है।
हस् हस्, यस्तो पानी परेछ, छाता ओढेर आउँदै हुनुहुन्छ उहाँ। पछाडि पनि दाइ एकजना दर्शनार्थी गोदाम चौरसम्म ल्याइदिएँ होइन,
हस् त
यहीँसम्म है। ल है त,
अब तपाईँको रेनकोट, ए रेनकोट छ नि, रेनकोट ओढेर पुग्नुहोस्।
छ छ, म रेनकोट लिएर जान्छु। ल हस्, झर्नु होला। यहाँ एकजना दाइलाई मैले यहाँसम्म ल्याइदिएँ।
ल हजुरलाई धेरै धन्यवाद है।
हस् दाजु, हस् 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 हस्।
हस् जाउँ ल।
अब यहाँ यो चाहिँ अब गोदाम चौर हो, हेर्नु न है। यहाँ नै बजारहरू छ, मान्छेहरू आउने क्रम जारी छ। गाडीबाट चाहिँ उताबाट चाहिँ गइन्छ। यो गोदाम चौरको मेन यो फुटबल ग्राउन्डलाई लेफ्ट साइड बनाएर चाहिँ गइन्छ भने दायाँपट्टिबाट चाहिँ माथिसम्म अलिकति बाइकमा गएर चाहिँ सर्टकट हिँडेर भर्याङ खुड्किलाहरू र थोरै गोरेटो बाटोबाट पुग्न सकिन्छ। धेरै दर्शनार्थीहरू अहिले पनि आइराख्नु भएको छ। यो हरिबोधनी एकादशीको यो विशेष दिन उपत्यकाको चार नारायणमध्ये एक नारायण बिसङ्खु नारायणको यो दर्शन हामीले पनि गऱ्यौँ। र यहाँसम्म यस्तो झरी हुँदाहुँदै पनि मसँग पनि एकजना दाइ आउनुभयो, फर्किने हुनुहुन्छ, जाँदै हुनुहुन्छ। आस्था एउटा आफ्नै छ नेपालीहरूको होइन धर्मप्रति, र त्यही आस्थाले नै होला नेपाललाई अहिलेसम्म यति विदेशीहरूको नजरहरू लाग्दै गर्दाखेरि पनि, विदेशीहरूको एउटा भित्रभित्रै गोप्य प्लान हुँदै गर्दाखेरि पनि बचाइराखेको यही हाम्रा सम्पदाहरू, यी हाम्रा मन्दिर होइन, हाम्रो धर्म, हाम्रो संस्कृति, इतिहासले हामीलाई बचाइरहेको जस्तो लाग्छ। हस्, यो झरीमा आएको हरिबोधनी एकादशीबाट फेरि पनि यहाँहरू सबैलाई शुभकामना दिँदै अब म आफ्नो बाई।